विश्वमा अहिले ती देशहरू अगाडि बढ्दैछन् जसले प्रविधि, योजना र दृष्टिकोणमा आफूलाई नयाँ ढङ्गले प्रस्तुत गर्न सकेका छन् र त्यसको सबैभन्दा ठूलो उदाहरण हो चीन। कहिले कृषि प्रधान देश भनेर चिनिने चीन आज विश्वकै सबैभन्दा हाइटेक राष्ट्रहरूमध्ये एक बनेको छ। यहाँका सहरहरूमा केवल ठूला भवन मात्र होइन, स्वचालित ट्राफिक, स्मार्ट सिटी प्रणाली, कृत्रिम बुद्धिमत्ता एआई र डिजिटल जीवनशैलीको संसार बनिसकेको छ। आजको यस भिडियोमा हामी हेर्नेछौँ चीनका 10वटा ठूला र अत्याधुनिक सहरहरू जसले भविष्यको सहर कस्तो हुन्छ भनेर हामीलाई आजै देखाइसकेका छन्। दर्शकवृन्द, स्वागत छ तपाईलाई नेपाल पेज युट्युब च्यानलमा। सुरुमा शाङ्घाई सहर। शाङ्घाई चीनको सबैभन्दा ठूलो र अन्तर्राष्ट्रिय स्तरको सहर हो। यो सहरको जनसङ्ख्या करिब 2 करोड 50 लाख भन्दा बढी छ। यसलाई चीनको आर्थिक मुटु पनि भनिन्छ। पुडोङ क्षेत्रमा उभिएका गगनचुम्बी भवनहरू जस्तै शाङ्घाई टावर, जिनमाओ टावर र शाङ्घाई वर्ल्ड फाइनान्सियल टावर, यी सबै विश्वका शीर्ष उच्च भवनहरूमध्येमा पर्छन्। सहरमा म्यागलेभ रेल नामको विश्वकै सबैभन्दा छिटो चल्ने रेल छ, जसको गति 431 किलोमिटर प्रति घण्टा रहेको छ। शाङ्घाईको रात्रि दृश्य हङकङ र न्युयोर्कसँग तुलना गर्न मिल्ने स्तरको छ। यहाँका भवनहरू स्मार्ट बत्ती प्रणाली र ऊर्जा नियन्त्रण प्रविधिबाट सञ्चालन हुन्छन्। सहरमा अहिले 5G network, मुख स्क्यान गरेर भुक्तानी गर्ने प्रणाली र चालकविहीन ट्याक्सी सेवा सुरु भइसकेका छन्। वास्तवमा शाङ्घाई चीनको भविष्यको मुटु हो। बेजिङ। चीनको राजधानी बेजिङ केवल राजनीतिक केन्द्र होइन, यो देशको सोच, अनुसन्धान र प्रविधि विकासको मुख्य ठेगाना हो। यहाँ रहेको झोङ्गाउनछुङ क्षेत्रलाई चीनको सिलिकन भ्याली भनिन्छ। यहाँ साओमी, लेनोभो, बाइटडान्स, टिकटक बनाउने कम्पनी जस्ता ठूला प्रविधि कम्पनीहरूको मुख्यालय छ। बेजिङका सहरहरूमा अहिले कृत्रिम बुद्धिमत्ता क्यामेरा प्रणालीले ट्राफिक र सुरक्षा दुवै नियन्त्रण गर्छ। सहरको भूमिगत रेल, मेट्रो प्रणाली स्वचालित टिकटिङ र मुख पहिचान प्रविधिबाट सञ्चालन हुन्छ। यो मात्र होइन, बेजिङको ओलम्पिक गाउँ अहिले स्मार्ट सिटी प्रदर्शन क्षेत्रमा रूपान्तरण भइसकेको छ। सहरमा हरित ऊर्जा परियोजना अन्तर्गत हरेक भवनमा सौर्य प्यानल र फोहोरबाट ऊर्जा उत्पादन प्रणाली प्रयोग हुन्छ। आज बेजिङ केवल ऐतिहासिक सहर होइन, यो कृत्रिम बुद्धिमत्ता र प्रविधिको राजधानी बनिसकेको छ। शेन्जेन। केवल 40 वर्ष अघि सानो माछा बजार मात्र रहेको शेन्जेन आज विश्वकै प्रविधि शक्तिशाली सहर बनेको छ। यो सहर चीनको आर्थिक सुधारको पहिलो प्रयोग स्थल हो। आज यहीँबाट हुवावे, DJI, Tencent र BYD जस्ता विश्व प्रसिद्ध कम्पनीहरू सञ्चालन हुन्छन्। पुरै सहरमा 5G network सक्रिय छ। सडकमा रोबोटहरूले खाना डेलिभरी गर्छन्। ट्राफिक बत्तीहरूले कारको गति स्वचालित रूपमा मिलाउँछन्। शेन्जेन बे क्षेत्रमा रहेको टेन्सेन्ट टावर भविष्यको सहरको मोडेल जस्तै देखिन्छ। यहाँको नवप्रवर्तन पार्कमा हजारौँ स्टार्टअपहरू 24 घण्टा चलिरहन्छन्। त्यसैले शेन्जेनलाई चीनको हार्डवेयरको सिलिकन भ्याली भनिन्छ। ग्वाङ्जोउ। ग्वाङ्जोउ चीनको तेस्रो ठूलो सहर हो। यो सहर मोती नदी त्रिकोण क्षेत्रको व्यापारिक मुटु हो, जहाँ चीनको सबैभन्दा ठूलो व्यापार मेला क्यान्टन मेला हरेक वर्ष आयोजना हुन्छ। यहाँ स्मार्ट बस, विद्युतीय ट्याक्सी र हरित भवन प्रणालीले सहरलाई पूर्ण रूपमा भविष्यतर्फ डोर्याइरहेको छ। ग्वाङ्जोउमा नयाँ स्मार्ट उत्पादन क्षेत्र बनेको छ, जहाँ रोबोटिक उद्योग र 3D print कम्पनीहरू स्थापना भएका छन्। सहरको क्यान्टन टावर 604 मिटर अग्लो चीनकै सबैभन्दा सुन्दर टावरहरूमध्येको एक हो। ग्वाङ्जोउको विकासले देखाउँछ कसरी पुरानो व्यापारिक केन्द्र प्रविधि र वातावरणीय सन्तुलन मिलाएर आधुनिकता ल्याउन सक्छ। ग्वाङ्जोउको विकासले देखाउँछ कसरी पुरानो व्यापारिक केन्द्रले प्रविधि र वातावरणीय सन्तुलन मिलाएर आधुनिकता ल्याउन सक्छ। हाङ्जोउ। हाङ्जोउ अलिबाबा समूहको गृह सहर हो। यहाँको सिटी ब्रेन परियोजनाले सम्पूर्ण सहरको ट्राफिक, बिजुली, सुरक्षा र आपतकालीन सेवा सबैलाई कृत्रिम बुद्धिमत्ता एआईबाट नियन्त्रण गर्छ। उदाहरणका लागि यदि कुनै सहरमा दुर्घटना भयो भने एआई प्रणालीले तुरुन्तै एम्बुलेन्स र ट्राफिक सिग्नल स्वचालित रूपमा मिलाइदिन्छ। हाङ्जोउ चीनको पहिलो स्मार्ट सिटी परीक्षण केन्द्र हो। यहाँ सबै सरकारी कार्यालयहरू कागजविहीन भइसकेका छन्। अलिबाबा क्लाउड र एन्ट ग्रुपले सहरलाई विश्वकै पहिलो डिजिटल शासन मोडेल सहर बनाउन मद्दत गरेका छन्। हाङ्जोउले देखाएको छ भविष्यको सहर केवल भवन र कङ्क्रिटले होइन, डेटा र बुद्धिमत्ताले निर्माण हुन्छ। चङ्दु पश्चिम चीनको प्रविधि राजधानी। सिचुवान प्रान्तको राजधानी चङ्दु एकातिर आफ्नो पाण्डाका लागि प्रसिद्ध छ, तर अहिले यो चीनको पश्चिमी भागको प्रविधि केन्द्र पनि बनिसकेको छ। यहाँ थिन्फु नयाँ क्षेत्र नामको विशाल स्मार्ट सहर निर्माण भइरहेको छ, जहाँ हरित ऊर्जा, एआई र बादल प्रणाली प्रयोगमा छन्। सहरमा चङ्दु हाइटेक क्षेत्र स्थापना गरिएको छ, जहाँ इन्टेल, डेल, IBM र टेन्सेन्टका शाखाहरू छन्। चङ्दु चीनको चलचित्र, गेमिङ र एनिमेसन उद्योगको केन्द्र पनि हो। यहाँका युवाहरू सिर्जनात्मक उद्योगमा अत्यन्त सक्रिय रहेका छन् र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चङ्दुले मानव मैत्री प्रविधि सहर बन्ने लक्ष्य लिएको छ, जहाँ प्रविधि मान्छेको जीवन सजिलो बनाउन प्रयोग हुन्छ। वुहान विज्ञान र शिक्षा सहर। वुहानलाई विश्वको महामारीका कारण चिनियो, तर वास्तवमा यो चीनको विज्ञान र शिक्षा केन्द्र हो। यहाँ 90 भन्दा बढी विश्वविद्यालय रहेका छन्। यसमध्ये वुहान विश्वविद्यालय र हुआजोङ विज्ञान प्रविधि विश्वविद्यालय चीनकै शीर्ष स्थानमा पर्छन्। सहरमा रहेको optical valley fibre optical, semiconductor र बायोटेक उद्योगको केन्द्र हो। वुहानले हाइड्रोजन सिटी बन्ने लक्ष्य लिएको छ, जहाँ भविष्यमा अधिकांश सार्वजनिक सवारी साधन हाइड्रोजनबाट चल्नेछन्। सहरमा अहिले चालकविहीन सवारी परीक्षण क्षेत्र पनि सञ्चालनमा रहेको छ, जहाँ स्वतः सञ्चालित कारहरू परीक्षण भइरहेका छन्। चोंगकिङ पहाडमा बनेको भविष्य। चोंगकिङ चीनकै सबैभन्दा भौगोलिक रूपमा अनौठो सहर हो। यो सहर नदी र पहाड बीच बनेको छ र यहाँको आकाश पुल वास्तुकला विश्वमै प्रसिद्ध छ। सहरमा एकैसाथ धेरै तहका सडकहरू छन्, माथि पुल, बीचमा रेल, तल सुरुङमार्ग। चोंगकिङ चीनको स्मार्ट यातायात प्रणालीको केन्द्र हो। यहाँको हङ्या गुफा र राफल सिटी भवन समूहले भविष्यको सहरको झल्को दिन्छ। सहरले ठूलो डेटा उपत्यका नामको प्रविधि पार्क निर्माण गरेको छ, जहाँ कृत्रिम बुद्धिमत्ता कम्पनीहरू बसाइसरेका छन् र रातको समयमा यो सहर झिलमिले हुँदा लाग्छ भविष्यको चीनको नक्सा यही कोरिँदैछ। नान्जिङ हरित प्रविधिको सहर। नान्जिङ चीनको पुरानो राजधानी मध्येको एक हो, तर अहिले यो सहर हरित ऊर्जा र प्रविधिको केन्द्र बनेको छ। यहाँ नान्जिङ इको हाइटेक पार्क स्थापना गरिएको छ, जहाँ कम्पनीहरूले स्वच्छ ऊर्जा, कृत्रिम बुद्धिमत्ता उत्पादन र स्मार्ट विद्युत जाल प्रणालीमा काम गर्छन्। सहरको योजना यस्तो छ, जहाँ 50% क्षेत्र हरित पार्क र पोखरीका लागि छुट्याइएको छ। नान्जिङमा अहिले ठाडो वन भवनहरू निर्माण भइरहेका छन्। यी भवनहरूमा सयौं रुख र बिरुवा रोपिएका छन्, जसले सहरको प्रदूषण घटाउँछ र हावा सफा राख्छ। नान्जिङ भविष्यको चीनको पर्यावरण मैत्री प्रविधि राजधानी बन्ने लक्ष्यमा अघि बढ्दैछ। र अन्त्यमा सिआन, इतिहासदेखि अन्तरिक्षसम्म। सिआन चीनको सबैभन्दा ऐतिहासिक सहर हो। यहीँबाट सिल्क रोड सुरु भएको थियो, तर आज यो सहर अन्तरिक्ष प्रविधिको केन्द्र बनेको छ। यहाँ अन्तरिक्ष उद्योग आधार स्थापना गरिएको छ, जहाँ उपग्रह, रकेट र अन्तरिक्ष प्रविधि विकास हुन्छ। सिआनको उच्च प्रविधि क्षेत्रले कृत्रिम बुद्धिमत्ता, रोबोटिक्स र 5G प्रविधिमा हजारौं कम्पनीहरू आकर्षित भएका छन्। यसका साथै सिआन चीनको विद्युतीय सवारी उद्योगको केन्द्र पनि बनिरहेको छ। BYD र जिली जस्ता कम्पनीहरूले यहाँ आफ्ना नयाँ मोडेलहरू परीक्षण गर्छन्। पुरानो चिनिया वास्तुकलासँग आधुनिक भवनहरूको संयोजनले सिआनलाई एकदमै अनौठो र भविष्यमुखी सहर बनाएको छ। यी सहरहरू चीनको शक्ति मात्र होइन, मानव सभ्यताको नयाँ दिशाको उदाहरण हुन्। स्मार्ट यातायातदेखि कृत्रिम बुद्धिमत्तासम्म, रोबोटिक उद्योगदेखि हरित ऊर्जा प्रविधिसम्म चीनले देखाएको छ कि योजनाबद्ध विकासले कसरी एक देशलाई भविष्यमा पुर्याउन सक्छ। शाङ्घाईको चमक, शेन्जेनको आविष्कार, हाङ्जोउको डिजिटल शासन र चङ्दुको सिर्जनात्मकता, यी सबैले चीनलाई 21औं शताब्दीको प्रविधि नायक बनाइरहेका छन्। अब तपाईँ बताउनुहोस्, यीमध्ये कुन सहर तपाईँलाई सबैभन्दा मन पर्यो र कुन सहरमा तपाईँहरू भविष्यमा घुम्न चाहनुहुन्छ? कमेन्टमा लेख्न नबिर्सिनुहोला। साथै भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। हामी अर्को भिडियोमा भेट्नेछौँ।